यसलाई युज गर्नुपर्छ अनि त्यही अनुसार
मैले खास तपाईँहरूलाई सुरु स्टार्टिङको कुराहरू अहिलेसम्मको गरिदिनु पऱ्यो होइन, सुरु कसरी भयो भन्ने कुराहरू होइन। हामी अहिले तपाईँको चितवन राष्ट्रिय निकुञ्जको काखमा नेपालको मध्य भागमा छौँ। यो मध्यवर्ती क्षेत्र पर्छ, बफर जोन एरिया। चितवन राष्ट्रिय निकुञ्जले 2056 सालमा चितवन राष्ट्रिय निकुञ्जको वन र वन्यजन्तुबाट प्रभावित क्षेत्रलाई मध्यवर्ती व्यवस्थापन क्षेत्र भनेर घोषणा गरेको हो। त्यसलाई कार्यान्वयन गर्नको लागि उपभोक्ता समितिहरू गठन गरेको छ चितवन राष्ट्रिय निकुञ्जले। यसले 3वटा जिल्लालाई छुन्छ, 4वटा जिल्लालाई, एउटा पर्सा जिल्लालाई, एउटा पर्सा जिल्लामा छ, एउटा मकवानपुरमा, 12वटा चितवनमा, 8वटा नवलपरासीमा। अहिले हामी नवलपरासी जिल्लाको अमलटारी उपभोक्ता समितिको कार्यक्षेत्रमा छौँ। अमलटारी उपभोक्ता समितिले र अन्य उपभोक्ता समितिहरूले काम गर्ने भनेको 5वटा शीर्षकमा काम गर्छन्। सामाजिक विकासका कुराहरूमा, त्यसपछि शिक्षामा, स्वास्थ्यमा, जीविकोपार्जन सम्बन्धी, त्यसपछि संरक्षण, यो 5वटा शीर्षकमा काम गर्छ। यो शीर्षकमा काम गर्नको लागि चितवन राष्ट्रिय निकुञ्ज रकमलाई 50% रकम उपभोक्ता समितिलाई दिन्छ। 22वटा उपभोक्ता समितिको एउटा काउन्सिल छ, जुन कसरामा एउटा सरकारी कार्यालयकै कोठा दिएको छ होइन, त्यहाँ बसेर उसले निकुञ्जको कर्मचारीहरूसँग समन्वय गरेर उसलाई बजेट पठाउँछ। वार्षिक बजेट पठाउँदाखेरि लगभग 25देखि 50 लाखसम्म एक वर्षमा एउटा उपभोक्ता समितिलाई पर्छ। त्यही पैसाले यहाँले 5वटा शीर्षकमा काम गर्छ। त्यो काम गर्नको लागि आफ्नो आफ्नो उपभोक्ता समितिभित्र साना साना उपसमूहहरू गठन गरेको छ। हाम्रो यो अमलटारी उपभोक्ता समूहको हकमा तपाईँको 49वटा पुरुष समूह, 47वटा महिला समूह, 96वटा उपसमूहहरू छन्। अब जस्तै अब यो गाउँ वन र वन्यजन्तुबाट एकदमै प्रभावित जङ्गल नजिकै भएको हुनाले संरक्षणको क्षेत्रमा बढी काम गर्नु पऱ्यो भने यहाँका महिला र पुरुष समूहलाई परिचालन गर्छ। त्यस अन्तर्गत यहाँ तपाईँको अब संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू अनि वृक्षारोपणका तारबारका कुराहरू भयो होइन, त्यसमा चाहिँ खर्च गर्छ। त्यो सँगसँगै यहाँ गरिब समुदायहरू पनि बढी छन्, त्यसमा शिक्षामा, स्वास्थ्यमा, सामाजिक विकासमा पनि त्यति नै काम गर्छ। त्यो सँगसँगै यहाँका मान्छेहरू एकदमै तपाईँको लागेर संरक्षणको क्षेत्रमा काम गर्ने भएको भएर हाम्रो एउटा पुरुष समूहले उपभोक्ता समिति गठन भए लगत्तै मासिक बचत गर्थ्यो, 10 रुपियाँको दरले 56 सालदेखि सुरु गरेको। अनि 66 सालमा हामीसँग 12-13 लाख रुपियाँ जम्मा भइसकेको थियो। त्यति बेलादेखि हामीले यो वन जोगाउनुपर्छ, वन्यजन्तु जोगाउनुपर्छ भनेर संरक्षणको क्षेत्रमा यहाँका महिला समूह, यहाँका पुरुष समूह, युवा क्लब, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णले हामीले यो संरक्षण गर्दै गर्दा यो नजिकैको सामुदायिक वन उजाडमा अवस्थामा रहेको वनलाई हामीले संरक्षण गऱ्यौँ। हामीले संरक्षण गरेको सामुदायिक वन 830 हेक्टर छ। 830 हेक्टरमा हामीले 430 हेक्टर चाहिँ दर्ता गरिसकेका छौँ, जुन सामुदायिक वनको आफ्नै कार्यविधि, वार्षिक योजनाहरू हुन्छ। यो वन व्यवस्थापन भइसकेपछि यहाँ जङ्गली जनावरको प्रकोपहरू बढ्दै गयो, मानव वन्यजन्तुको द्वन्द्व पनि बढ्दै गयो, बाली क्षतिका कुराहरू बढ्दै गयो। त्यो कुरालाई मध्यनजर गरेर यहाँका उपभोक्ताहरूले मध्यवर्ती व्यवस्थापन समितिलाई आग्रह गरेर यहाँ इलेक्ट्रिक फेन्स लगाएका छौँ। इलेक्ट्रिक फेन्स लगाइसकेपछि जङ्गली जनावर आउने क्रम रोकियो। त्यसले गर्दाखेरि यहाँका जनताहरूले अलिकता सहज महसुस गरे। त्यो सँगसँगै अनि हामीले ती जनावरलाई अब थुने जस्तो गरेर राख्नु हुँदैन भनेर हामीले सामुदायिक वनसँग समन्वय गरेर त्यहाँ तपाईँको ग्रासल्यान्ड म्यानेजमेन्ट गर्ने, वाइल्ड ल्यान्ड म्यानेजमेन्ट गर्ने गरेर हामीले भित्र थुप्रै कामहरू गरेका छौँ। जस्तै हाम्रै यहाँका महिला समूह, पुरुष समूहले जनश्रमदान गरिदिने सामुदायिक वनलाई त्यसरी गरेर व्यवस्थापन गऱ्यौँ। यो व्यवस्थापन भइसकेपछि तपाईँको 2066 सालमा नेपाल सरकारले निकुञ्जभित्र भएका ठुला होटलहरूलाई, tiger towers, temple tiger, Machan country villa, यिनीहरूलाई बाहिर निकाल्यो। त्यो बाहिर निकालिदिइसकेपछि त्यो अहिले यहीँ स्थापित भएका छन्, यहीँ माथि नजिकै छन्। अनि यिनीहरूले हाम्रै सामुदायिक वनमा जङ्गली जनावरहरू देखिने भएपछि निकुञ्जमा किन लाने, होइन? उहाँहरूले यही सामुदायिक वनमा जङ्गल एक्टिभिटिजहरू गराउन थाल्नुभयो। विदेशीलाई त के थाहा, यो निकुञ्ज हो भन्दै पताउने। अनि त्यसरी एक्टिभिटिज गराउँदै गर्दा अनि हामीले के महसुस गर्यौँ भने हामीले संरक्षण गरेका छौँ, हामीले यत्रो दुःख गरेका छौँ, उनले डलर कमाइरहेछन्, हामीले पनि केही गर्नुपर्छ भनेर हामीले 69 साल जेठको 69 सालमा हाम्रो यही पुरुष समूहले बचत गरेको रकमबाट ल हामी चाहिँ अवलोकन भ्रमण जानुपर्छ, जीविकोपार्जन सम्बन्धी केही काम गर्नुपर्छ भनेर हाम्रो त्यो बचत रकमबाट केही रकम र उपभोक्ता समितिबाट केही रकम मागेर 20 घरका महिला पुरुषहरू, त्यो समूहका 20 घरका महिला पुरुषहरू गरेर बर्दियाको डाला गाउँ हामीले होमस्टे अवलोकन भ्रमण गऱ्यौँ। त्यहाँ हामीलाई यसरी नै राखेर ब्रिफिङ गर्नुभएको थियो। ब्रिफिङ गरिसकेपछि हामीले चाहिँ त्यो कुरालाई एकदमै गहिरिएर लियौँ र यहाँ आएर हामीले तत्कालै होमस्टे व्यवस्थापन, मूल व्यवस्थापन समिति भनेर गठन गऱ्यौँ। कार्यविधि खोज्ने, विधान बनाउने, घरको स्ट्रक्चर बनाउने, इस्टिमेट गर्ने सम्पूर्ण जिम्माहरू उहाँहरूलाई हामी दियौँ। उहाँहरूले विभिन्न ठाउँमा घुमेर यसको प्रारम्भिक चरणका कुराहरू तयार गर्नुभयो। तयार गरिसकेपछि हाम्रो त्यो बचत रकमलाई प्रत्येक घरलाई दामासाही बाँड्यौँ हामीले। 12-13 लाख रुपियाँ हामीले दामासाही बाँड्यौँ। त्यो निर्व्याज फिर्ता गर्ने गरेर बाँड्यौँ। अनि हामीले घर बनाउन सुरु गऱ्यौँ। सबै घरहरूको डिजाइन भनेको त्यही जुन घर बस्नु भएको छ त्यही नै हो, त्यही डिजाइन निकाल्यौँ अनि सबैलाई त्यही अनुसारको बनाउन लगायौँ। बनाउन लगाएपछि कसैलाई पैसा पुगेन। अनि बिचमा हामी कहाँ WWF भन्ने सुन्नुभएको छ होला, WWF भन्ने युएबाट भएको।
हजुर।
अनि उहाँहरू आउनुभयो, ओहो यति राम्रो काम गर्नुभएको रहेछ भनेर। उहाँहरू संरक्षणको क्षेत्रमा काम गर्नुहुन्छ। उहाँहरूले अब त्यति बेला उहाँहरूको होमस्टे अन्तर्गतको बजेटिङ हुँदैन थियो कि, अनि उहाँहरूले चाहिँ करे सवारीलाई भनेर, गोबर ग्यासलाई भनेर, त्यसपछि शौचालय निर्माणको लागि भनेर, गरिब समुदायको लागि भनेर एक घरलाई 50,000 जति सहयोग गर्नुभयो। हामीले यो बनाउँदै गर्दा कसैको सम्पन्न भएन। यहाँका भाइटल पोस्टका साथीहरू पसलहरूमा गएर उधारो सामान ल्याइदिने जिम्मा बसेर गरेर हामीले सम्पन्न गऱ्यौँ। सम्पन्न गरिसकेपछि 20औँ वार्षिक उत्सव, WWF 20औँ वार्षिक उत्सवको अवसरमा वन्यजन्तु सप्ताह पनि थियो त्यति बेला। त्यतिखेर हामीले मे 19 भनेको 2070 जेठको 5 गते हामीले उहाँहरूको 20औँ वार्षिक उत्सवको कार्यक्रम यहीँ मनाइदिनुपर्छ, हामीले उद्घाटन गर्नु पऱ्यो भनेर त्यतिखेर एउटा ठुलो कार्यक्रम बिच हामीले उद्घाटन गऱ्यौँ। उहाँहरूले गेस्ट कस्तो खालको बोलाइदिनु भयो भने नेपाल अधिराज्यभरि रहेका ठुला निकुञ्जका सबै भाइटल पोस्टका कर्मचारी, वार्डेन, चिफ वार्डेन, अनि त्यसपछि सुरक्षाकर्मीतर्फ तपाईँको जर्नेल कर्नेलहरू होइन, सामुदायिक वनको डेफो लगायत सामुदायिक वनका अध्यक्षहरू, मध्यवर्तीका अध्यक्षहरू गरेर 150 जना ल्याएर यहाँ चाहिँ राखिदिएर यो कार्यक्रम सम्पन्न गऱ्यौँ। सम्पन्न गरिसकेपछि जेठको 5 गतेदेखि 70 जेठको 5 गतेदेखि अहिलेसम्म हामी निरन्तर चलिरहेछौँ। अब यो प्रचार चाहिँ त्यहीँबाट भयो। अब सबै यहाँ चाहिँ के भयो भने तपाईँको निकुञ्ज अन्तर्गतका संरक्षण गरेर जीविकोपार्जन सम्बन्धी यति राम्रो काम गरेको छ, त्यहाँ हेर्न जानुहोस् भन्ने खालको म्यासेजले गर्दाखेरि आजसम्म हामी निरन्तर चलिरहेछौँ। हामी कहाँ अहिलेसम्म गएको महिनासम्म 63,000भन्दा बढी पाहुनाहरू आन्तरिक र बाहिरी गरेर आइसक्नु भएको थियो। त्यसको डाटा नै छ। हामीले अब त्यो डाटा बेसै राख्न चाहनुहुन्छ भने त्यो हामीले उपलब्ध गराउँछौँ होइन। अनि आम्दानीको हिसाबले हामीले 4.25 करोड जति आम्दानी गरिसकेका छौँ। हाम्रो यो होमस्टे व्यवस्थापन अन्तर्गत विभिन्न खालको प्रारम्भिक चरणहरू पार गर्दै गर्दा हामीले कुनै अब नेपाल सरकारको नीति नियमसँग मेल खाने, कुनै हाम्रो आफ्नै समस्यालाई हामीले नीति नियम बनाएर चल्दै गर्दा अहिले नेपालको एउटा नमुना होमस्टेको रूपमा मानिन्छ। यो 2072 सालमा नेपाल सरकारबाट पुरस्कृत भएर उत्कृष्ट होमस्टे पनि भएको हो। 72 सालमै नेपाल सरकारले पर्यटन गन्तव्य गाउँ पनि यो बाखर गाउँलाई घोषणा गर्यो। थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ हामीले होइन। अब हामीले के गर्छौँ भने अब जहिले पनि अब होमस्टेकै मान्छे आउँदा पनि मैले च्यालेन्जको रूपमा भन्छु, नेपालको होमस्टेहरूको सन्दर्भमा अरूको भन्दा फरक किसिमले हामीले सञ्चालन गरिरहेका छौँ। अब कसैले सिधै बेनिफिट लिने हिसाब किताबले अनि जातीय संस्कृति झल्किने कुराहरू देखाएर गरिरहनु भएको छ भने हामीले ती सबै कुराहरूलाई समायोजन गरेर चलाइरहेका छौँ।
हामीले भने मैले वनको कुरा किन जोडेँ भने तपाईँको हामीले सामुदायिक वन संरक्षण गर्ने उद्देश्य एउटा, वन्यजन्तु संरक्षण गर्ने उद्देश्य एउटा, वन र वन्यजन्तुको संरक्षण, पर्यटन विकास र जनताको दिगो जीविकोपार्जनको कार्यक्रममा हामीले होमस्टे चलाएको मेनमा। अनि हामीसँग पछिल्लो पिरियडमा थुप्रै चुनौतीहरू आइलाग्यो। अब तपाईँको पर्यटनसँग जोडिने थुप्रै कुराहरू हामीसँग आइलाग्यो। त्यो कुराहरूलाई मध्यनजर गरेर हामीले अहिले पछिल्लो पिरियडमा कला संस्कृति संरक्षणसँग जनताको दिगो जीविकोपार्जनको कार्यक्रमलाई जोड्यौँ। हाम्रो मेन थिम नै तपाईँको संरक्षण हुनुपर्छ, जे कुरा गर्नको लागि पनि भन्ने हो भने। अब हामीले यहाँ थारू बटेको घरमा खानपान रहनसहनमा बस्न पाइन्छ भन्ने मौलिकताहरू हराउँदै गइरहेको छ। त्यो कुराहरू हामीले संरक्षण गरिएन भने त्यसको भ्यालु नै रहँदैन, यो होमस्टेको कुनै अर्थ रहँदैन भनेर हामीले संरक्षणको कुरालाई चाहिँ मेन फोकस गर्छौँ। अब तपाईँले यो नाच देख्दै हुनुहुन्छ नि, यो हिजो बेलुका नाचेको नाचहरू, यो म 44 वर्षको भएँ, मैले देखेकै थिइनँ होमस्टे गर्नुभन्दा पहिले। तर हामीले यो कला संस्कृति संरक्षण र जनताको दिगो जीविकोपार्जनको कार्यक्रम भनेर चलाइसकेपछि यहाँ आउने पाहुनालाई मनोरञ्जन पनि हुने भयो र यो कल्चर हाम्रो संरक्षण पनि हुने भयो भनेर पुराना बुढापाका ल्याएर सिकायौँ। अहिले तपाईँको एकजना नाचेर थाक्यो छोड्यो भने अर्को पिँढी पैसा कमाउनको लागि आइरहेको छ, त्यसलाई संरक्षण जीविकोपार्जनसँग जोडिदिउँ। त्यसरी हामीले जोडेको भएर यी कुराहरू संरक्षणसँग जोडेर आर्जनसँग जोडेका छौँ। त्यसै गरी हाम्रो उतापट्टि सोभनियर सप छ, त्यहाँ पनि हाम्रो थारूहरूको घरमा प्रयोग हुने सामग्रीहरू लोप हुँदै गइरहेका छन्। हाम्रो होमस्टेको कोठामा एउटा पुराना सामग्री सजाइराखौँ त भन्दाखेरि गाउँमा खोज्दा पाइँदैन। अन्त गयो भने तपाईँले हामीले सोचेको भन्दा बढी पैसा तिर्नुपर्छ। त्यो चिजहरू हामीले यहीँ संरक्षण गरेर उत्पादन गर्ने हो भने जीविकोपार्जनलाई नै सहज हुन्छ भनेर यहाँका बुढापाकाहरूलाई के के जान्नु भएको छ ल्याइदिनुहोस् बनाएर भनेर हामीले जसको आधार छ उसले आफैले बनाएर ल्याइदिए, कसैले सकेको छैन इच्छा छ भने हामीले अनुदानमा पनि उपलब्ध गराएका छौँ। अनि गोठालो जाने महिला दिदीबहिनीहरूले पनि अहिले पैसा कमाइरहनु भएको छ। यहाँको आफूले जानेका सिपका सामग्रीहरू बनाएर ल्याइदिनुहुन्छ, हामीले 10% 15% एड गरेर यहाँ आउने पाहुनाको लागि बिक्री गर्छौँ। त्यसरी गरिरहेछौँ। एकैछिन 2 गते छैन, 3 गते छ, 2 गते पहिले सानो खालको समस्याहरू देखिने अनि चलाउन अप्ठ्यारो हुने खालको त्यो प्रक्रियामा जोडिँदै गयो हामीसँग। हामीले यो सहज बनाउनको लागि मूल व्यवस्थापन समितिले कल्चर व्यवस्थापन समिति गठन गरेको छ, उपसमिति। उसले कल्चरको व्यवस्थापन गर्छ। हामीले एउटा सुरक्षा समिति गठन गरेका छौँ। सुरक्षा समितिले यहाँ दैनिक रूपमा गस्ती गर्छ, रात्रि गस्ती गर्छ। यहाँ आउने पाहुनाको सुरक्षाको कुरालाई मध्यनजर गरेर सुरक्षा समिति राखेको छ। अनि अनुगमन समिति छ। अनुगमन समितिले हामीले तोकेको मापदण्डभन्दा बाहिर गर्न पाउँदैन। एउटा कोठामा पस्नुभयो भने प्रत्येक कोठाको डेकोरेसनहरू त्यही देख्नुहुन्छ। त्यहाँ कोठाको डेकोरेसनमा पनि प्रतिस्पर्धा गर्न पाउँदैन। कसैले मनोमानी त्यो बेड कभरदेखि लिएर तकियाको कभरहरू पनि चलाउन पाउँदैन। अनि त्यहाँबाट तोकेको कुराभन्दा बढी उसले फेसिलिटी दिन पनि सक्दैन। त्यो कुराहरूलाई अनुगमन समिति राखेका छौँ। आर्थिक समिति छ। अनि हाम्रो यहाँ आन्तरिक व्यवस्थापनको लागि तपाईँको पारदर्शीको लागि हामीले बिलिङ एकै ठाउँमा गर्छौँ। Welcome गरिसकेपछि हामीले थोरै जानकारी गराउँछौँ, जानकारी गराएर घर घरमा पठाउँछौँ, होइन? घर घरमा पठाइसकेपछि त्यो उहाँले गरेको खर्चको, गेस्टहरूले गरेको खर्चको बिलिङ यहाँ हुन्छ। तपाईँले अहिले तिरेर जानुभयो, उहाँहरू आउनुहुन्छ एकछिनपछि बिलिङ गराउनुहुन्छ। तपाईँलाई बिलै चाहियो भने तपाईँ आफै आउनुहुन्छ फेरि, नभए तपाईँले तिर्नुभयो उसले बिल काट्नुहुन्छ। बिल काटिसकेपछि त्यो पैसा हामीले हाम्रो सहकारीमा राखिदिन्छौँ अनि उहाँको पासबुकमा कति पैसा हो चढाइदिन्छौँ। त्यो पासबुकलाई हामीले डेली समरी गर्छौँ, कुन घरको पैसा कति पुगेको छ, सबभन्दा कम जसको छ त्यसका हामीले गेस्टहरू पठाउँछौँ। त्यो मासिक रूपमा त्यो प्रक्रिया गरिरहन्छौँ। महिना बनिसकेपछि बराबर त ठ्याक्कै हुँदैन, तर हामीले पैसा चाहिँ बराबर बाँड्छौँ। अब बराबर यो मानेमा बाँड्छौँ कि कसैको 20,000, कसैको 21, कसैको 22 छ भने हामीले न्यूनतम हेर्छौँ। 20,000को दरले सबैलाई बाँडिदिन्छौँ। 20,000 हुनेको खाता निल हुन्छ, 21,000 हुनेको खातामा 1,000 बच्छ, 22,000कोमा 2,000 बच्छ। अनि अर्को महिना पाहुना पठाउनु पऱ्यो भने जसको खाता निल भएको छ त्यहाँबाट हामीले पठाउँछौँ। त्यो प्रक्रियालाई फेरि कन्टिन्यू लान्छौँ। त्यही भएर कसैले धेरै कसैले थोरै कमाउनु पाउँदैन। त्यो मानेमा सञ्चालकहरू सन्तुष्ट छन् त्यसमा। अनि हामीले जुन बचत समूह एउटा सञ्चालन गरेका थियौँ नि, त्यो हामीले त्यो दामासाही बाँडेको पैसा फिर्ता गर्यौँ सञ्चालन गरिसकेपछि। त्यो पैसा कलेक्सन गरेर हामीले एउटा चाहिँ सहकारी दर्ता गऱ्यौँ, पर्यटन सहकारी दर्ता गरेका छौँ। नेपालकै सम्भवतः दोस्रो पर्यटन सहकारी होला यो।
हमार दिगो गाउँ पर्यटन सहकारी दर्ता गरेका छौँ। त्यसै मार्फत हरेक कुराहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो बचतदेखि लिएर यहाँको।
तपाईँको त्यो इन्कम छ नि सर, त्यो सबै उहाँहरूले नै पाउनुहुन्छ कि समूहलाई के?
हजुर, म भन्दैछु। त्यसरी त्यहाँ जम्मा गर्छौँ। जम्मा गरिसकेपछि हामीले वितरण गर्छौँ, सहकारीबाट झिकेर वितरण गर्छौँ। वितरण गर्दाखेरि हामीले 90% घरवालालाई दिन्छौँ, 10% चाहिँ हामीले अफिस व्यवस्थापन खर्च भनेर राख्छौँ। त्यो 10% रकमलाई हामीले 2% चाहिँ कन्जर्भेसनको लागि पठाउँछौँ, जुन कि हाम्रो एउटा मूल आधार नै त्यही हो, संरक्षण र जीविकोपार्जन भन्ने थियो नि, त्यसको लागि 2% पठाउँछौँ। 2% हामीले सामाजिक विकासमा पठाउँछौँ, जस अन्तर्गत हामीले यहाँका बिजुली ट्रान्सफर्मरहरू बिग्रियो, बाटोघाटो बिग्रियो, त्यसको मेन्टेनेन्सको लागि कसैलाई चन्दै दिन पऱ्यो भने हामीले 2% त्यहाँ पठाउँछौँ। अनि 1% हामीले स्वास्थ्यमा, हाम्रो आफ्नै सामुदायिक क्लिनिक छ त्यहाँ अगाडि छ, तपाईँले पिच भएपछि 100 मिटर यतापट्टि छ, अनि त्यसमा हामीले 1% पठाउँछौँ। यो भनेको हामीले नेपाल पर्यावरणीय जनसङ्घ एफआन, WWF, Chitwan राष्ट्रिय निकुञ्ज मध्यवर्ती उपभोक्ता समिति राखानी हाम्रो सहकारीमा हाम्रो पनि 1% त्यहाँ कन्ट्रिब्युट हुन्छ, त्यसलाई चलाइरहेका छौँ। अब त्यसमा विशेष गरेर किशोर किशोरी प्रजनन परामर्शका कुराहरू, गर्भवती महिला चाहिँ फर्स्ट एड उपचारहरू हुन्छ। अनि 1% हामीले शिक्षामा, शिक्षा अन्तर्गत हामीले यहाँको बोटे मुसालाई गरिब बच्चाहरूलाई कापी कलम ड्रेसहरू वर्षेनी बाँड्दै आइरहेका छौँ, यसरी चलाइरहेका छौँ। अनि यहाँको व्यवस्थापनमा हामी 4% खर्च गर्छौँ। त्यसमा हामी 3जना कर्मचारीहरू छौँ। म प्रबन्धक भएँ, सहप्रबन्धक एकजना बहिनी हुनुहुन्छ, अनि एकजना कार्यालय सहयोगी हुनुहुन्छ, 3जना छौँ। मलाई के लाग्छ भने यो पर्यटनले यहाँको मान्छेमा चाहिँ एकदमै के चौगुना परिवर्तन ल्याएको छ। अहिले पछिल्लो पिरियडमा हामी कहाँ यहाँको कम्युनिटी बेस हेर्न आउने गेस्टहरू बढी हुनुहुन्छ। पहिला चाहिँ आरू होमस्टे, बोटे होमस्टे के होला कस्तो होला भन्ने उत्सुकता जागेर आउँथ्यो। निकुञ्ज अन्तर्गतको बाघ गैरा हेर्न आउने गेस्टहरू हुनुहुन्छ भने अहिले बढी मात्रामा तपाईँको रिसर्च गर्ने टिमहरू पनि बढ्यो अध्ययनको लागि। उहाँहरू पनि अध्ययनकै लागि आउनुभयो। यहाँको कम्युनिटी बेसलाई निहाल्न आउँछन् बढी गेस्टहरू। मैले त्यो किन जोडेँ भने तपाईँको यो होमस्टेले पर्यटनले यहाँको मान्छेमा चौगुना परिवर्तन ल्याएको छ। पहिला यहाँको मान्छेहरूमा देख्नुहुन्थ्यो भने बोटे समुदाय माछा मार्ने गर्ने हो, उहाँहरूको घरमा ढोका हुँदैन थियो 2-3 वर्ष अगाडि। थोत्रो जाल झुन्डायो अनि कुखुरा पस्छ भनेर यसो लगाउने, आफू चाहिँ नारायणीतिर माछा मार्न जाने, त्यहाँ टेन्ट टाँगेर बसेको हुन्थ्यो। माछा मारेर ल्याए श्रीमानले, श्रीमती गाउँतिर आयो बेचेर लग्यो, त्यहीँ खाना खाने, त्यहीँ बस्ने, तपाईँको वर्षौँ त्यहीँ बस्ने, बच्चा बच्ची त्यहीँ पैदा हुने, बिहा गर्ने त्यहीँ हुने, मुसहर समुदायको पनि त्यही हो। थारू समुदाय भनेको खेती किसान गर्ने, अब खाली टाइममा तपाईँको घाँस दाउरा गर्ने, जङ्गल मासिने भन्दा अरू केही हुँदैन थियो। यहाँका महिला दिदीबहिनी पनि त्यस्तै खाली टाइममा जम्मा भएर बस्यो, अब तपाईँको जुम्रा हेरेर बस्ने, अर्काको अर्काको कुरा काटेर बस्ने। तर अहिले चाहिँ के छ भने एकदमै व्यस्त छन् यहाँका दिदीबहिनीहरू। तपाईँको अब गेस्टहरू आउँदैछन्, कस्तो गेस्ट आउने हो भनेर गेस्ट निक्लिने बित्तिकै सरसफाइमा जुटिहाल्छ, आफ्नो सरसफाइ। अहिले हेर्नुहुन्छ खोलामा सबै तल्ला धुँदैछ, नुहाइ धुवाइ गरेर आफू चिटिक्क परेर बसेका हुन्छन्, घरको सरसफाइ गर्नु पर्यो, त्यो हरेक कुरालाई परिवर्तन गराएको छ। अब तपाईँको व्यक्तिगत विकासको कुरा गर्नुहुन्छ भने ती महिला दिदीबहिनीहरू बोल्न सक्दैनथे गेस्टहरूसँग, अहिले मजाले काउन्सिलिङ गर्नुहुन्छ, यत्रा गेस्टको अगाडि गएर छमछमी नाच्नुहुन्छ उहाँहरू। अनि मसँग एउटा अर्को सिकाइ पनि छ, तपाईँको सुरुको 2 महिनामा हामीले 4जना गेस्ट राखेको 2 घरमा, ती गेस्टहरूलाई खाना खुवाउँदै थिए, दुईवटा गेस्ट सँगै बसेका रहेछन्। मलाई फोन गर्नु, खाना खाएर सिधै आउनु न, के थप्छ छिटो आउनु आउनु भन्छ, दौडेर गएँ, सोधेँ उसलाई खाना खुवाएर गफ गर्दैछु, फेरि अर्को घरबाट फोन आउँछ, त्यहाँ गएर काउन्सिलिङ गरिदिनु पर्ने। अनि त्यहाँबाट मैले के सोचेँ भने ओहो, यी महिला दिदीबहिनीहरू थोरै पढेको भए होइन कति राम्रो हुन्थ्यो, हामीले अङ्ग्रेजी भाषाको तालिम दिनु पऱ्यो भनेर हामीले डब्लुडब्लुएफसँग सहकार्य गरेर 3 महिनाको अङ्ग्रेजी भाषा तालिम दियौँ। अङ्ग्रेजी भाषाको तालिम दिइसकेपछि ती दिदीबहिनीले अहिले welcome गर्नुहुन्छ, खाना खुवाउनुहुन्छ मजाले। यो सबै तपाईँको होमस्टेले गर्दा, पर्यटनले गर्दा त्यो व्यक्तिगत विकासका कुराहरूको हो। यसरी परिवर्तन भयो कि यहाँका दिदीबहिनीहरू।
हजुर।
अनि यो प्रभाव फेरि छिमेकीलाई परेछ। त्यो जाँड रक्सी खाएर बाटोमा हल्लिनेहरूलाई गेस्टहरूले देख्दाखेरि केही न केही कुरा भन्थे, यहीँका मान्छेलाई डिस्टर्ब भइरहेको छ, उसले पनि भन्ने गर्दा गर्दै अहिले 5 वर्षको पिरियडमा दिउँसो रक्सी खाएर हिँड्ने मान्छे देखिँदैन हेर्नुहोस्, तिनको जीवनशैली परिवर्तन भएको छ। त्यही छिमेकी चिटिक्क परेर बसेको हुन्छ, उसलाई फोहोर बस्न अप्ठ्यारो लागिरहेको त्यस्तो मैले पाएँ कि उनीहरूमा पनि परिवर्तन। त्यही भएर मैले पर्यटनलाई थोरै अब पर्यटन विज्ञहरूले जेसुकै अर्थमा लगाओस्, तपाईँहरू पनि अब धेरै ठाउँ हिँड्नु भएको छ, तर मैले यसलाई फरक परिभाषा दिन्छु। पर्यटन भनेको तपाईँको सामाजिक, आर्थिक र व्यक्तिगत विकासको मेलमिलाप भन्छु मैले। व्यक्तिगत रूपमा हेर्नुहोस् न, यहाँका मान्छेहरूमा परिवर्तन। यो होमस्टे हुँदैन थियो, पर्यटन जोडिँदैन थियो भने यहाँका मान्छेमा त्यो परिवर्तन आउँदैन थियो। अनि तपाईँको आर्थिकका कुरा गर्नुहोस्, आर्थिकको कुरा गर्ने हो भने कहीँ न कहीँ कतै न कतैबाट यहाँका मान्छेहरू जीविकोपार्जनको लागि आर्थिक स्रोतसँग जोडिएका छन्। मसँग अनुभव छ कि त्यो कुराहरूको। हामीले होमस्टेमा आउन पाहुनालाई आफ्नै घरको उत्पादन खुवाउने, अर्ग्यानिक चिज खुवाउने भन्छौँ, तर हामी कहाँ दिनहुँ पाहुना आउँछ हेर्नुहोस्, त्यो आफूले रोपेको तरकारी पुग्दै पुग्दैन। अनि उसले के गर्छ भने छिमेकीकोमा फलेको देख्यो भने किन्न माग्छ। किन्न मागिसकेपछि उसले एकचोटि पैसा कमाइसकेपछि ओहो मैले अलिकति बढाएर रोपेँ त मेरै छिमेकीले किन्छ, मैले बजार बेच्नै जानु पर्दैन, त्यस्तो खालको मनस्थिति चाहिँ डेभलप हुँदै गयो मान्छेहरूमा।
अर्कोचोटि
हो त्यसरी तपाईँको आर्थिकसँग जोडिएको छ। हामी यो गाउँमा 212 घरधुरी छौँ। 212 घरधुरीमा तपाईँको दुईवटा पसल मात्रै थियो। अहिले यहाँ तपाईँको 42-43वटा व्यवसाय सञ्चालनमा छन्। किन? त्यो पर्यटनले उब्जायो त्यो कुराहरू। यहाँ आउने गेस्टले बार्बर सप खोज्छ, ओहो हामीसँग त्यो चिजको पनि आवश्यकता भयो भनेर हामीले होमस्टेबाटै तालिम दिएर तपाईँको यहाँ बार्बर सप खोलेको छ। यहाँ आउने गेस्टलाई मध्यनजर गरेर सजिलै त्यो सेवाहरू लिइरहेछ। ब्युटी पार्लर, यहाँ आउने महिला दिदीबहिनी पाहुनाहरूले ब्युटी पार्लर छैन भनेर सोध्छ, ब्युटी पार्लर तालिम दिएर ब्युटी पार्लर खोलेका छन्। यहाँ दुई दुईवटा ब्युटी पार्लर सञ्चालन छ। अब खाजा पसल खोजिरहेको हुन्छ, घरवालासँग खाजा पसल छैन यहाँ भन्यो भने ओहो मैले खोल्न पाएँ त मैले चलाउँथेँ भनेर उसले खाजा पसल खोलिरहेको अवस्था छ। फ्रेस हाउसहरू, विभिन्न खालको व्यवसायहरू अटोमेटिक यहाँ तपाईँको चलाउनु पर्ने देख्यो, चलाइरहेछ। त्यसरी आर्थिकसँग जोडिएको छ यहाँका मान्छेहरू, हरेकले कहीँ न कहीँबाट आम्दानी लिइरहेछ। अनि त्यो कुरा बाहेक हामीले होमस्टे गर्ने मान्छेले मात्रै होइन, अरूले पनि कमाउनुपर्छ, जीविकोपार्जनसँग र संरक्षणसँग जोड्नुपर्छ भनेर हामीले डब्लुडब्लुएफसँग सहकार्य गरेर विभिन्न खालका सिपमूलक तालिमहरू, जस्तै तपाईँको ह्यान्डिक्राफ्टका तालिमहरू भयो, ड्राइभिङ तालिम, कुक तालिम, नेचर गाइड तालिमहरू हामीले अब थोरै छ नेचर गाइड तालिमहरू हामीले दिएर यहाँका युवाहरूलाई पनि हामीले व्यवसायसँग गत वर्षसम्म हामीले 98 जनालाई हामीले व्यावसायिक तालिमहरू दिएका थियौँ। यसरी हामीले त्यसरी आर्थिकसँग जोडेका छौँ। त्यही भएर आर्थिकको एउटा पाटो चाहिँ त्यहाँनिर जोडिन्छ। अनि सामाजिक विकासको कुरा गर्दाखेरि तपाईँको अब यो गाउँमा बस्दाखेरि फरक महसुस गर्नुभयो होला पक्कै पनि, होइन? तपाईँको माथि पिच छैन, यही गाउँमा पिच किन हुनु पर्यो? यो पर्यटनले खोज्छ हेर्नुहोस् अटोमेटिक। हाम्रो गेस्टहरूको आँखामा धुलो पर्छ गाडीहरू हिँड्दाखेरि, पिच गर्नुपर्छ भनेर यहाँ अटोमेटिक ती कुराहरू उब्ज्यो कि। अनि रोड साइड प्लान्टेसन माथि देख्नुहुन्न, यहाँ आएपछि देख्नुहुन्छ। किन? अरू गाउँभन्दा हाम्रो यो पर्यटकीय गाउँ फरक होस्। यहाँका मान्छेहरूले त्यो कुराहरूको महसुस गरे, त्यो कुराको सुरुवात गरियो, स्रोत खोज्यो, बनाइयो, होइन? यही गाउँमा पस्नको लागि प्रवेशद्वार गेट छ, किन? होइन? यो गाउँको छुट्टै पहिचान होस्, पर्यटकीय क्षेत्रको छुट्टै पहिचान होस् भन्ने त्यो पर्यटनले खोज्छ ती कुराहरू। त्यही भएर त्यो कुराहरू चाहिँ सामाजिक विकाससँग पनि अलिकता जोडिएको हुन्छ। संरक्षण मात्रै गरिरहने होइन, हामीले जीविकोपार्जनसँग के गरौँ भन्दाखेरि कुनै कुनै साथीले होमस्टेको बारेमा सुन्नुभएको थियो, त्यसैको अध्ययनको लागि हामी बर्दियाको डल्लाघर गयौँ।
भएन।
कुनै एउटा व्यक्तिको सोच होइन यो, हाम्रो यो टिमकै एउटा उपज हो।
दिनमा कति आउनुहुन्छ पाहुनाहरू यहाँ? फुल
दिनमा भन्दा पनि तपाईँको अब सरदर हेर्नुपर्छ, अब तपाईँको 24वटा होमस्टे सञ्चालनमा छ।
कतिवटा होमस्टे छ? अनि 24 48वटा रुम?
24वटामा 48 दुना 96 जना आउँछ एकचोटिमा। अब हामीले 6वटा थप्दैछौँ। अब तपाईँको होमस्टेको मेम्बर थपिने कुरा हामीले मूल व्यवस्थापन समितिले निर्णय गरिसकेपछि सूचना निकाल्छौँ। सूचना निकालिसकेपछि मात्रै यहाँ चाहिँ निवेदन गर्नुहुन्छ। निवेदन गरिसकेपछि हामी हाम्रो क्राइटेरियाभित्र रहेर सञ्चालन गर्ने नीति नियमहरू सिकाउँछौँ। ऊ राजी छ भने बनाउँछ, नभए जता नाम बनाउनु पाउँदैन।
अनि यो वर्षभरि नै यस्तो प्याक हुन्छ कि सिजन छ यसको पनि?
होइन, अहिले त पिक सिजन मानिन्छ, यो नेपालकै कन्टेस्टमा अब यो पिक सिजन हो।
बर्खामा
तर गत वर्षसम्म हाम्रो चाहिँ बर्खा हिउँ कुनै पनि फरक भएन कि एकनासै आइरहेको थियो। अब तपाईँको भूकम्पमा मान्छेहरू आउँदैन होला भन्ने लागिरहेको थियो। भूकम्प गइसकेपछि झन् यहाँ तपाईँको हप्ता दिन महिना दिन बस्ने गेस्टहरू भइदियो। हेर्नुहोस्, काठमाडौँको गेस्टहरू आएर महिनै दिनसम्म बसिदिनु भयो।
है।
अझ उसलाई एउटै घरमा बस्यो है, उसलाई चाहिँ अर्को घरको पनि टेस्ट लिनुपर्ने, अर्को घरमा राखिदिनुहोस् भने अर्को घरमा सर्ने, त्यो पालै पालो गरेर बसेर जान्थे कि।
विदेशीहरू
अनि तपाईँको यो सङ्कटकालमा पनि तपाईँको यो नाकाबन्दी हुँदाखेरि पनि तपाईँको अब पाहुनाहरू हुँदैन होला भन्ने लाग्थ्यो, तर त्यति बेला पनि राम्रै चल्यो। यो वर्षको बर्खामा चाहिँ अलिक कम भयो, अब त्यो के कारणले हो थाहा भएन, नत्र अहिलेसम्मको यो 5 वर्षको पिरियडमा तपाईँको कन्टिन्यू बढ्दै गएको रेकर्ड छ हामीसँग।
आन्तरिक बाहिर पनि धेरै आउनुहुन्छ, आन्तरिक धेरै आउनुहुन्छ, बाहिर।
आन्तरिकै बढी हुन्छ सर हामीसँग, त्यही तपाईँको 7-8% मात्रै हुन्छ विदेशीहरू।
सरदर एभरेजमा एउटा होमस्टेमा कति जति आम्दानी छ?
सरदरमा मासिक तपाईँको हिउँदमा तपाईँको बर्खामा तपाईँको 15,000 20,000 आम्दानी गर्छन्। म तपाईँको अहिले सिजनमा त 60,000 70,000सम्म थाप्छन् एक घरमा।
है, एउटै घरले।
त्यो भनेको महिला दिदीबहिनीको आम्दानी हो।
हजुर
हामी पुरुषहरू त व्यवस्थापनमा मात्रै जुटिरहेछौँ।
हजुर।
अब यसमा पनि 2-3 जना मात्रै छ।
फेसिलिटीहरू चाहिँ के के छ हामीसँग?
अब फेसिलिटीहरू यस्तो छ, अब हामीले थारू भोटेको खानपान रहनसहनमा राख्ने हुन्छौँ।
जिप सफारी,
अब त्यही कुराहरूको सेवा सुविधा छ, एट्याच बाथरुम कोठाहरू छ।
जिप सफारी, हात्ती राइडिङ।
म भन्दैछु तपाईँको अब एट्याच बाथरुम कोठा छ।
हजुर।
अब हामीसँग विभिन्न खालका कार्यक्रमहरू छ। तपाईँको नारायणी नदीमा बोटिङ, सामुदायिक वनमा जिप सफारी, हात्ती सफारी, जङ्गल पैदल walk, bird watching, village walk, ox cart riding, त्यसपछि गएर माछा पोखरीमा फिसिङ। अनि हामीसँग एउटा यही हल छ, तालिम गोष्ठीको लागि पनि हल प्रोभाइड गर्छौँ। नै कुराहरू छन्।
अनि कपल्सहरूलाई छुट्टै रहेछ कि? मैले सोचेको थिएँ कपल्सहरूलाई छुट्टै है।
होइन, कपालहरूलाई हामीले एलाउड दुईजना चारजना त हामीले बुकिङै लिँदैनौँ। चिनेको मान्छेले मलाई फोन गरेर मात्रै मैले चारजनासम्म लिन सक्छु, नभए हामी डाइरेक्ट फोनबाट बुकिङै लिँदैनौँ।
ए,
यहाँ अफिसमा आयो भने प्रकृति हेरिन्छ, थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
हामीले कपाल एलाउड दिँदैनौँ।
भन्नाले बिहा गरेर आएको हो कि।
होइन, त्यो सँगै लाग्यो भने हामीले आइडी राखिदिन्छौँ, केही पऱ्यो भने तपाईँहरू जिम्मा भनिदिन्छौँ। दुईजना त म राख्दैन। अनि त्यहाँबाट हो यसलाई मैले राख्न पाएँ, पैसा कमाउनु पाए हुन्थ्यो भने उसले सुरु गरिहाल्छ बनाउन, त्यस्तो भन्छ कि।
अनि नर्मली एउटा त्यो घर जुन दुई कोठी घर छ नि, टोटल फुल कन्स्ट्रक्सनलाई मोटामोटी कति जति पैसा इन्भेस्टमेन्ट?
त्यति बेला त हामीले एकदमै सस्तोमा बनायौँ। तपाईँको फुल डेकोरेसन गर्दाखेरि 3.5 3.75 जति गरेका छौँ।
1.5-2 लाख।
दुईवटा घर बनाउँदा यताउता सबै गर्दाखेरि
तर सरदर आउँछ कि तपाईँको लेक साइडमा हुन्छ नि, ठुलो होटलमा बसेको जस्तो यसमा आनन्द आउँछ कि, मलाई त्यस्तो लाग्यो।
अहिले चाहिँ कति जति खर्च हुन्छ? टोटल एउटा मान्छेले खाली जग्गामा चाहिँ त्यो दुईवटा कोठा तपाईँहरूको कन्सेप्ट बनाउनलाई कति इन्भेस्टमेन्ट चाहिन्छ अहिले?
त्यसमा जग्गा बाहेक त अहिले 5 5.5 भेट्छ होला।
5-5.5 लाखमा बन्छ।
एउटै तपाईँको अब लो बेडलाई 25,000 30,000 भनिदिन्छ, म्याट्रेसै तपाईँको 4,000 4,500 भन्छ।
त्यही त
हामीले त्यति बेला 600मा लिएर आयो त्यो उसको कि म्याट्रेस, त्यति
है।
जस्तै जस्तै घले गाउँहरू जुन छ नि अहिले होमस्टे भएको ठाउँहरूमा चाहिँ अहिले नितान्त पुरानो होमस्टे भएको ठाउँमा चाहिँ एउटा एकदम प्रब्लम आएको के छ भने त्यहाँको मौलिकता हरायो, त्यहाँको युवा युवा युवतीहरू चाहिँ पढाइ छोडेर यही होटल व्यवसाय नै सञ्चालन गर्नेतिर लागे रे।
फरक भइदियो क्या।
अनि त्यहाँको चाहिँ मेन कल्चर जुन छ त्यो ट्रेडिसन चाहिँ चेन्ज हुँदै गयो। जस्तो लमजुङबाट चाहिँ चामल लिएर गएर खुवाउने भनेर अहिले त्यो विभिन्न पत्र पत्रिकाहरूमा आइरहेछ भने हाम्रो त्यसको लागि चाहिँ केही गुरु योजनाहरू केही गर्नुभएको छ कि?
एकदमै राम्रो छ। हामीले यो कुरालाई मध्यनजर गरेर गत वर्ष 2 वर्ष अगाडिदेखि हामीले सस्टेनेबल कम्युनिटीको रूपमा यो ठाउँलाई डेभलप गरिरहेछौँ।
हजुर हजुर
सस्टेनेबल कम्युनिटी दिगो गाउँ अवधारणाको रूपमा काम गरिरहेछौँ।
हजुर
त्यस अन्तर्गत 3टा शीर्षकमा काम गरिरहेछौँ। यहाँ अगाडि बोर्ड पनि छ, देख्न सक्नुहुन्छ।
हजुर।
सामाजिक आर्थिक वातावरणीय पिलरमा काम गरिरहेछौँ, जुन हामीले काम गरेको कुराहरूले मेल खान्छ।
हो।
मैले भनेको सबै कुराहरू मिल्छ। सामाजिक रूपमा यहाँको सामाजिक विकासका कुराहरू, आर्थिकमा यहाँको आर्थिक जीविकोपार्जनका कुराहरू सबै हामीले गरेको कुराहरूसँग मेल खान्छ। अनि बातोडे पिलरमा हामीले रोड साइड प्लान्टेसनका कुराहरू गऱ्यौँ नि, अनि हामीले कन्जर्भेसनको सेक्टरमा काम गरेका कुराहरू, अनि हामीले सहकारीबाट पनि अब यो बातोडे पिलरमा केही कुराहरू जोडेका छौँ।
हजुर।
तपाईँको मृतक राहत कोष भनेका छौँ। कसैको घरमा हाम्रो सेयर सदस्य मऱ्यो भने उसलाई हामीले 6वटा बिरुवा प्रदान गर्छौँ, 2500 रुपियाँ उसलाई नगद हस्तान्तरण गर्छौँ। उसले 6वटा बिरुवा रोप्यो भने यो गाउँमा हरियाली थपिने भयो। अनि हामीले सुत्केरी भत्ताको व्यवस्था गरेका छौँ, 600 रुपियाँ दिन्छौँ। 600 रुपियाँ अनि यो 6वटा बिरुवा दिन्छौँ, 6वटा बिरुवा उसले पनि हुर्काउँछ। त्यसपछि गएर हामीले दुलही स्वागत कार्यक्रम राखेका छौँ। कसैले दुलही बिहा गरेर ल्यायो भने हाम्रो सहकारीका सेयर के अरे पदाधिकारीहरू गएर उसलाई दुलहीलाई स्वागत गर्छौँ, फुलमालासहित स्वागत गर्छौँ, उसलाई सेयर सदस्य बनाउँछौँ, उसले ल्याएको दाइजो हाम्रो सहकारीमा राखिदिन्छौँ, उसलाई पनि हामीले 6वटा बिरुवा दिन्छौँ। गर्दाखेरि तपाईँको यो गाउँलाई वातुले कुरामा हामीले त्यसरी जोडिरहेका छौँ है। अनि त्यहाँबाट यो जुन हाम्रो मौलिकताका कुराहरू हो, यो कुरालाई हामीले संरक्षण गर्नको लागि यो हामीले जुन सामाजिक विकासका कुराहरूसँग जोडेका छौँ।
विकृतिको मेनली।
हामीले एउटा यो कमिटीबाट एउटा भिलेज कोड अफ कन्डक्ट तयार गरेका छौँ। त्यस अन्तर्गत गर्न हुने नहुने कुराहरू, इभन हामीले यो गाउँको घरको कलरहरूलाई पनि कोड गरेका छौँ। त्यो चाहिँ तपाईँको लागू गर्नलाई नेपाल सरकारले अथोरिटी दिनुपर्ने रहेछ। हामीले जिल्लामा चाहिँ जिल्ला प्रशासनबाट पास गरिसकेका छौँ त्यो कुरा। अहिले चाहिँ हामीले स्थानीय विकास मन्त्रालय पठाएका छौँ, त्यो त्यहाँ अध्ययन गर्नुहुन्छ अनि हामीलाई बोलाउनुहुन्छ, त्यसको बारेमा हामीले ब्रिफिङ गर्छौँ। ब्रिफिङ गरिसकेपछि त्यो ओके भएपछि
उहाँले चाहिँ अघि जोड्न लागेको कुरा चाहिँ विकृति जुन छ नि,
विकृति।
मैले त्यही भने त्यो कुराहरू पनि हामीले त्यसमा कोड गरेका छौँ, सबै कोड गरेका छौँ।
विकृति, किनकि अब नयाँ पुस्ताले त होटेल गर्नु पऱ्यो, कमाइ है।
हामीले यहाँको मान्छेको ड्रेसलाई पनि कोड गरेका छौँ, यहाँको मान्छेको ड्रेसलाई पनि कोड गरेका छौँ त्यसमा।
हजुर,
अब जस्तै तपाईँको पहिलाका बालबाजेले धोतीहरू लगाउने, पछाड बेर्ने थियो नि, त्यो अहिले गर्नुपर्छ छैन, तर जे कुरा छ त्यसलाई चाहिँ हामीले सीमित गर्नुपर्छ भनेर केही रुल्सहरू बनाएका छौँ, त्यो लागू गर्छौँ हामीले।
जस्तो मान्छेहरूले पढ्नै छोडेर चाहिँ म होमस्टे नै चलाएर बस्छु भनेर चाहिँ युवा युवतीहरू पढ्न छोडेर चाहिँ व्यवसायमा चाहिँ होमिन थाल्यो भने भोलि लाइक अहिलेलाई त आम्दानी होला ऊ ठिक छ, तर आम्दानीको कारणले चाहिँ सामाजिक समाजै बिग्रिने अवस्था नै हुनसक्छ।
होमस्टे नै चलाउँछु। अब जस्तो एउटा शिक्षाको स्तर घट्ने भयो नि त।
अनि पढ्न छोड्ने भए अनि
होइन, त्यसलाई हामीले परिकल्पना गर्ने हो। अहिले त्यही हुन्छ भन्न सकिन्न, मैले भने नि त्यही कुराहरूलाई मध्यनजर राखेर
हजुर, अब तपाईँलाई एउटा इक्जाम्पल पनि दिन्छु होइन। एउटा होमस्टेमा चाहिँ के भएछ भने सुरुमा होमस्टे चलाइसकेपछि चाहिँ त्यहाँ आउने गेस्टहरूको माग चाहिँ गाँजा बढेछ, अनि उनीहरूले गाँजा खेती गरेर गाँजा बेच्न सुरु गरेछन् है।
छन् त्यस्ता होमस्टेहरू।
फेरि अब हजुरलाई पनि थाहा छ, त्यो न्युजमा आइराखेको कुरा हो। त्यस्तो खाले विकृतिको लागि तपाईँहरूले केही भनौँ न सावधानीहरू अप्नाउनु भएको छ कि केही छ कि?
एकदम हाम्रो सुरक्षा समितिले तपाईँको विद्यार्थीहरूलाई बाटोमा हिँडेछ भने समातेर ल्याएर कतिलाई हलमा पनि थुनेका छौँ रातभरि, त्यस्तो पनि गरेका छौँ।
है।
विभिन्न कुराहरू ख्याल गर्नुपर्छ यसमा। तपाईँको हाम्रै अब वार्डबाटै पनि अहिले लागु औषध दुर्व्यसनी नियन्त्रणको एउटा टिम बनेको छ, वार्डबाटै पनि त्यो अभियान चलाएको छौँ हामीले अहिले।
अब हुन्छ, सोसलाइजेसनको कुरा गर्नुभयो, हरेक घरहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ, हरेक घरमा होमस्टे छ यो लाइन पुरै?
छैन, 24 घरमा छौँ अहिले, 6 घर थपेर 30 घर। अरूलाई हामीले विभिन्न कार्यक्रमबाट जोडेका छौँ।
हो।
होमस्टेप्रति रुष्ट कोही पनि हुनुहुन्न, हाम्रा गेस्टहरूप्रति अरू सकारात्मक हुनुहुन्छ। मैले भने नि उहाँहरूलाई विभिन्न कार्यक्रमहरू मार्फत हामीले सहयोग गरेका छौँ, त्यसरी गरेका छौँ।
ए, त्यो गर्दा कहिलेकाहीँ एक्लोपन महसुस हुन्छ क्या, सबैजना होमस्टेको टिममा हुँदाखेरि कुनै कुनै घर भयो भने चाहिँ तिनीहरूलाई अलिकति एक्लोपनको महसुस, आफू अलिक पिछडिएको त्यस्तो।
छैन, जस्तो अब हामी कहाँ अहिले स्पेसल गेस्टहरू आउँदाखेरि अब जस्तै होमस्टेमा आउने गेस्टलाई होमस्टेका दिदीबहिनीहरूले मात्रै welcome गर्छन्, तर हामी कहाँ स्पेसल गेस्ट आउँदाखेरि सबै गाउँलेलाई बोलाउँदाखेरि आउँछन्, किन आउँछन् त होइन?
हजुर।
हामीले त्यसरी चाहिँ जोडेका छौँ।
कति हुन्छ घर घरधुरी कति हुन्छ?
212 घरधुरी छौँ। 212 घरधुरीमा बोटे समुदाय 78 घरधुरी छ, 65 घर बोटे छन्, मुसर 78, बोटे 65, थारू 58।
बोटे र थारूमा चाहिँ के फरक छ? बोटेहरूले माछा मार्ने होइन?
बोटे र मुसर माछा मार्ने जाति, बोटे भनेको गोरा जाति हो, मुसर भनेको काला जाति हो।
ए
ए
कल्चर अलिकता पहाडिया समुदायसँग बोटेको कल्चर मिल्छ, मुसर समुदायको थारूको कल्चरसँग मिल्छ क्या केही कुराहरू,
हजुर।
ए
त्यस्तो छ।
हस्।
त्यो अब भनौँ बजार बाहिर त 1 लाख रुपियाँ पर्छ होइन, त्यसलाई चाहिँ 1000 रुपियाँ पनि पर्दैन। त्यो युज गरेर अब हामीले यहाँ त किसानहरूले आफ्नो बारी जाने सबै हेर्न त्यो सिकिसक्नु भयो। अब त्यो भनौँ त्यस्तो सिस्टमहरू हामी यहाँ पनि दिन सकिन्छ होला, त्यस्तो छ होइन। यसको अनि राम्रो
माइक्रोस्कोपी छुट्टै हुन्छ, त्यो माइक्रोबायोलोजी टेस्ट गर्नु पर्यो।
यो प्यारासाइट हुन्छ नि मोटर उसमा गाई भैँसीको
सिसी क्यामेराको काम गर्ने।
होइन होइन, माइक्रोस्कोपीबाट होइन कि तपाईँको यो ब्लड स्याम्पलहरू टेस्ट गरिन्छ, अनि
माइक्रोस्कोप काम काम गर्यो।
सबै
त्यसपछि त्यो दिसाहरू चेक गर्छ नि।
यो घरको ल्याबहरू।
विद्यार्थीहरूले